न्याय भन्ने शब्द मन्त्रालयको नाममै छ, तर अहिले पनि सर्वोच्चमा करिब 28,000 मुद्दा फैसला हुन बाँकी छ अनि अधिकांश मुद्दाहरू एक वर्षभन्दा पुरानो भएको छ। जबसम्म जनताले न्याय पाउँदैनन्, तबसम्म लोकतन्त्र भएको अनुभूति गर्न गाह्रो छ। बोल्न त पाउँछु लोकतन्त्रमा, तर मेरो जग्गा कसैले मिचिदियो, मलाई कसैले कुटपिट गर्यो, तर बेलैमा न्याय पाएन भने बोल्न पाउन मात्रैको अर्थ त छ, तर त्यसले हामीलाई प्रपरली लोकतन्त्रको प्रत्याभूति दिन्छ त? अनि जनता रिसाउँछन् र भन्छन्, यो व्यवस्था भएन, व्यवस्था फेरेपछि सब ठिक हुन्छ भनेर फेरि विकल्पहरू खोज्न थाल्छन्। यो हुन नदिन सरकारको जिम्मेवारी हो। मुद्दाहरूको ब्याकलग क्लियर गर्ने म योजना देख्दिनँ। सामाजिक न्यायप्रति त हामी झन् मौन छौँ। साना चमेना गृहलाई पनि उही 50,000, ठुलो 50 करोडको बिजनेस गर्नेको लागि पनि 50,000। यो कहाँको सामाजिक न्याय भयो? यसमा पनि अहिले नै बजेटले यदि 1% मात्रै कानुन मन्त्रालयको बजेट छुट्याएर काम गर्ने हो भने यस देश समतामूलक बनाउने जुन हाम्रो भिजन छ, गन्तव्य छ, त्यसमा हामी पुग्न सक्थ्यौँ होला। सभामुख महोदय, अब म शिक्षा तथा विज्ञान।